नागरिकले दुई तिहाईको सरकार बनाएका हुन्। यो कुरा जहिले पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीले बिर्से जस्तो लाग्यो। सम्माननीय प्रधानमन्त्री सपनामा छन् जस्तो लाग्यो मलाई। जनताको भोट हालेर उहाँ प्रधानमन्त्री हुनुभएको, आज त्यही जनता र त्यही नागरिकलाई विष खुवाउँदै हुनुहुन्छ। यो कसरी सही हुन्छ? नागरिकले दुई तिहाईको सरकार बनाएका हुन्। यो कुरा जहिले पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीले बिर्से जस्तो लाग्यो। सम्माननीय प्रधानमन्त्री सपनामा छन् जस्तो लाग्यो मलाई। जनताको भोट हालेर उहाँ प्रधानमन्त्री हुनुभएको, आज त्यही जनता र त्यही नागरिकलाई विष खुवाउँदै हुनुहुन्छ। यो कसरी सही हुन्छ? यदि यसरी नै विषादी तरकारी विदेशको कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि राष्ट्रका प्रधानमन्त्रीले आफ्नो देशमा गरे भइदिया भए अहिले तपाईँको कि त तपाईँको हाम्रो तपाईँको कि त नक्खु जेलमा कि त तपाईँको केन्द्रीय जेलमा तपाईँको हतकडी लगाएर पछाडि बस्नु पर्थ्यो। तर आज हाम्रो देश नेपालमा दुःख लाग्छ, यी तमाम युवा साथीहरू जब प्रधानमन्त्रीले विष बेचिसके पछाडि पनि त्यही प्रधानमन्त्रीलाई ताली पड्काएर बस्छन्। यो कस्तो देश र हामी कस्ता नागरिक? नेपालका नागरिक पशु होइनन्, वीर गोर्खालीका सन्तान हुन्। लड्न पनि जानेका छन्, लड्न पनि जानेका छन् र शान्तिका प्रेमी हुन्। गौतम बुद्धका सन्तान हुन् नेपाली नागरिक। शान्ति छन् भन्दैमा जे पाए त्यही नगर्नुहोस् प्रधानमन्त्रीज्यू। जनताले हालेको भोटको कदर गर्नुहोस्। त्यति भोटको कदर गर्न आउँदैन भने पछाडि झापामा जानुहोस्, तरकारी खेती गर्नुहोस्, हामी केही भन्दैनौँ। मेलम्चीको निर्माण कार्य 97% पुरा भएको छ। 97% पुरा हुँदाखेरि पनि प्रधानमन्त्रीले मेलम्ची काठमाडौँमा किन ल्याउनु भने यसको जवाफ दिनुपर्छ। र 97% पुरा नहुँदाखेरि हामी नेपाली नागरिकलाई कति घाटा हुन्छ भन्ने कुरा नि मैले घाटा देखाएको छ तपाईँलाई। सिएमसी कम्पनी र पूर्व सचिव गजेन्द्र ठाकुर बीच भएको सम्बन्धको कुरा गर्दैछु म। गजेन्द्र ठाकुरले खानेपानी मन्त्री बिना मगरलाई भ्रष्टाचारी हो भन्नुभएको छ। ठाकुरको नियतलाई खानेपानी मन्त्री बिना मगरले साथ दिइरहेकी थिइन्, अहिले साथ छोडेकी छन्। माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको मन्त्री परिषदले भारतीय सरकारका अगाडि घुँडा टेकी घोप्टे परी राष्ट्रघात गरी नेपाली नागरिकको स्वास्थ्यसँग खेलवाड गरी भारतबाट विषादीयुक्त तरकारी आयात गरी हामी आम नागरिकलाई मार्न खोज्दैछ र मारी पनि रहेको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एउटा आग्रह गर्छु, त्यही तरकारी तपाईँको किचनमा पाकोस्, त्यही तरकारी त्यही फलफुल बिहान हुँदाखेरि आँपको एउटा टुक्रा काटेर खानुहोस् जसमा अक्सोटोसिन हर्मोन हुन्छ। त्यो बिहान खानुहोस्, दिउँसो खानुहोस् र बेलुका खानुहोस्, 7 दिनसम्म कन्टिन्यू खानुहोस् तपाईँ। र त्यसपछि तपाईँलाई वाकवाकी लाग्छ कि रिङ्गटा लाग्छ कि क्यान्सर हुन्छ कि शरीर दुख्छ कि, यो कुरा नेपालका नागरिकलाई बेच्नभन्दा अगाडि आफैले आफै प्रयोग गरिदिन हुन नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक नमन र हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र त्यही फलफुल जुन फलफुल छ आँप, जसमा तपाईँको कार्बाइड हालेको हुन्छ, त्यो आँप खाइदिन हुन प्रधानमन्त्री र मन्त्री परिषदका सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई म आग्रह गर्छु, तपाईँ बिहान बेलुका दिउँसो र बेला बेला अब काठमाडौँमा यी तपाईँको घरको भात खाना छोडेर तरकारी खाइदिनु होला एकछिन र त्यसपछि बोल्नु होला। जनताको स्वास्थ्यमाथि, हामी नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार तपाईँको छैन। तपाईँ संविधान र कानुनभन्दा माथि पटक्कै हुनुहुन्न। तपाईँलाई अपराध गरेपछि कानुनी कटघरामा उभ्याइन्छ। आज भोलि पर्सि या तपाईँको 2, 3, 10 वर्ष लाग्ला, तर कानुनी कटघरामा उभ्याइन्छ। यसमा दुई मतै छैन। नेपालका नागरिकले दुई तिहाईको सरकार बनाएका हुन्। यो कुरा जहिले पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीले बिर्से जस्तो लाग्यो। सम्माननीय प्रधानमन्त्री सपनामा छन् जस्तो लाग्यो मलाई। जनताको भोट हालेर उहाँ प्रधानमन्त्री हुनुभएको, आज त्यही जनता र त्यही नागरिकलाई विष खुवाउँदै हुनुहुन्छ। यो कसरी सही हुन्छ? र तमाम त्यही नेकपा पार्टीभित्रका साथीहरूलाई र नेकपाभित्रका ती सम्माननीय नेताज्यूगणहरूलाई म एउटा आग्रह गर्छु, त्यो तरकारी तपाईँको परिवारले पनि खान्छ, त्यो तरकारी तपाईँका छोराछोरीले पनि खान्छन्, त्यो तरकारी तपाईँका बालबच्चाले पनि खान्छन्, त्यो तरकारी तपाईँका दिदीबहिनीले पनि खान्छन्। जब त्यो तरकारी खाइन् भने तपाईँकी बहिनी र तपाईँकी दिदीले अब बच्चा पाउन सक्दिनन् भनेपछि के नपुंसकका लागि यो तरकारी बिक्री गरे हो? र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्छु, त्यो तरकारी डेली खानुहोस्, बिहान बेलुका साँझ खाएको खाइ गर्नुहोस्, एक महिनासम्म खानुहोस् र कहीँ पनि उपचार नगराउनुहोस्। अनि ल्याब टेस्ट गर्न हामी आउँछौँ, तपाईँको शरीरमा के हुन्छ घाटा भनेर। जनताको शरीरमाथि म त आग्रह गर्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तरकारीका नाममा विष नखुवाउनुहोस् प्रधानमन्त्रीज्यू, पानीमा ल्याएर तपाईँको विष घोलिदिनुहोस्।
किनभने तपाईलाई सजिलो हुन्छ नेपाली जनता मार्नलाई भने। घुँडा टेक्ने पनि एउटा सवाल हुन्छ। यदि यसरी नै विषादी तरकारी विदेशको कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि राष्ट्रका प्रधानमन्त्रीले आफ्नो देशमा गरे भइदिया भए अहिले तपाईँको कि त तपाईँको हाम्रो तपाईँको कि त नक्खु जेलमा कि त तपाईँको केन्द्रीय जेलमा तपाईँको हतकडी लगाएर पछाडि बस्नु पर्थ्यो। तर आज हाम्रो देश नेपालमा दुःख लाग्छ, यी तमाम युवा साथीहरू जब प्रधानमन्त्रीले विष बेचिसके पछाडि पनि त्यही प्रधानमन्त्रीलाई ताली पट्काएर बस्छन्। यो कस्तो देश र हामी कस्ता नागरिक? देश यति राम्रो छ, म देशलाई दोष दिँदैन, हामी कस्ता नागरिक छौँ? हाम्रो सिकाइ के छ, हाम्रो लर्निङ के छ, हामीले के सिक्यौँ? जब देशको प्रधानमन्त्री जस्तो मान्छेले भन्नुहुन्छ कि आज के गर्नुहुन्छ थाहा छ, तरकारी बेच्नलाई, तरकारी विषादी तरकारी बेच्नलाई, जब एउटा विषादी तरकारी बेच्नलाई मन्त्री परिषदको मिटिङ राख्नुहुन्छ, मन्त्री परिषदबाट त्यसको कार्यान्वयन गर्नुहुन्छ, साँझ आएर भन्नुहुन्छ कुन्नी मलाई थाहा छैन भन्नुहुन्छ। यो कति गैर जिम्मेवारीपूर्ण व्यवहार। अब यो भनिसकेपछि म आम नागरिकले बुझ्ने भाषामा बोल्दैछु म। अक्सोटोसिन हर्मोन र यसको प्रयोगले फलफुल र तरकारीको आकारमा वृद्धि गराउनका लागि सुईद्वारा दिइन्छ। जस्तै फर्सी, लौका, खुर्सानी, काँक्रो, स्याउ, आँप र भिन्डीमा प्रयोग हुन्छ यो अहिले सामान्यतया, किनभने सुईबाट त्यसको आकार बढाइन्छ र यसको कारणले गर्दाखेरि मानिसको शरीरका हड्डीहरू कमजोर बनाउने र मान्छेलाई अशक्त बनाउँछ, मान्छे अपाङ्ग बन्छ। प्रधानमन्त्रीज्यू, मान्छे अपाङ्ग बन्छ, दिमागी अपाङ्ग पनि बन्छ, त्यो तपाईँले आफै बुझ्नुहोस् दिमागी अपाङ्ग कस्तोलाई भन्छ। दोस्रो कुरा, कार्बाइड प्रयोग हुन्छ। कार्बाइडको प्रयोग फलफुल पकाउनलाई गरिन्छ, जो हामीले काँचो फलफुललाई पकाउन गरिन्छ। उदाहरणका लागि आँप, केरा, लिची र खरबुजामा प्रयोग गरिन्छ यसलाई। र यसले रसायनको प्रयोगले मान्छेमा क्यान्सरसम्म हुन्छ। क्यान्सरको उपचार गर्दाखेरि कस्तो हुन्छ प्रधानमन्त्री तपाईँलाई थाहा होला, नागरिक क्यान्सरले आज दिनादिन मर्दैछन्। त्यस पछाडि गएर खेसरी भन्ने हुन्छ, अरहरको दालमा मिसाइन्छ, यो भारतबाट मिसाइएको छ। यसका बेफाइदाहरू मान्छेलाई अपाङ्ग र लुलोसम्म बनाउँछ। भने पछाडि यो विष बेचिया हो कि होइन प्रधानमन्त्रीज्यू? र काठको धुलो तपाईँको बेसारमा प्रयोग गरिन्छ, यो धुलोले मान्छेको कलेजोसम्म बिगार्छ। सिधै निकाल्नु न, सबै नेपालीको कलेजो निकालेर अमेरिका बेच्छु भन्नुहोस्, किनभने यसरी बिगार्न नदिनुहोस्। यो जनतामाथि राष्ट्रघात, कुठाराघात र नेपाली नागरिकलाई सिधै तपाईँको नेपाली नागरिकलाई पशु जस्तो बनाइएको हो। यो नेपालका नागरिक पशु होइनन्, वीर गोर्खालीका सन्तान हुन्, लड्न पनि जानेका छन्, लड्न पनि जानेका छन् र शान्तिका प्रेमी हुन्, गौतम बुद्धका सन्तान हुन् नेपाली नागरिक। शान्ति छन् भन्दैमा जे पाए त्यही नगर्नुहोस् प्रधानमन्त्रीज्यू, जनताले हालेको भोटको कदर गर्नुहोस्। त्यति भोटको कदर गर्न आउँदैन भने पछाडि झापामा जानुहोस्, तरकारी खेती गर्नुहोस्, हामी केही भन्दैनौँ। त्यो प्रधानमन्त्रीको कुर्सीको महत्त्व बुझ्नुहोस्। अब अर्को कुरा छ, ओजोमिन मोबिल प्रयोग गरिन्छ तेलमा। तपाईँ अहिले पनि जानुहोस्, भारतबाट आएको तेलमा हेर्नुहोस्, त्यहाँ मोबिल प्रयोग भएको हुन्छ। त्यो खाने तेलमा मिसाइन्छ, जुन तपाईँको सरसौँको तेल। यो कसरी भनेपछि तेल त अब अलिक पहेँलो गाढा मान्छेले खोज्छ, पहेँलो खालको गाढा, अनि अब शुद्ध तेल त त्यस्तो हुन्छ, तर अब शुद्ध तेल दिन सक्दैनन् यिनीहरूले, अनि यो मोबिल मिसाउँछन् क्या, मोबिल मिसाएर कालो बनाउँछन्। तर त्यो तेलले कलेजो बिगार्छ, हृदयघात हुन्छ, क्यान्सर जस्तो भयानक समस्या हुन्छ। भने यस्तो गर्न पाइन्छ नेपालका नागरिकलाई? पटक्कै पाइँदैन र यसरी पटक्कै हुँदैन भन्छु म। र अर्को कुरा छ, यो मेलेथाइट ग्रिन भन्ने हुन्छ, जो हरियो केराउहरू गरेर गरिन्छ। यसको प्रयोगले केराउहरू, तपाईँको यो भिन्डीहरू हरियो देखिन्छ र हरियो बनाउनका लागि यसको बेफाइदा भनेको क्यान्सर हुन्छ। र सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्छु, तरकारी रोक्नुहोस्। यदि तरकारी तपाईँले रोक्नु भएन भने नेपालका तमाम नागरिकले कानुन आफ्नो हातमा लिन बाध्य नपार्नुहोस्। म तपाईँलाई यति आग्रह गर्छु। र अर्को अब म मेलम्चीको कुरा गर्नेछु। अब सके सर, मेलम्चीको कुरा गर्नेछु। मेलम्चीमा दैनिक काठमाडौँमा कति पानीको आवश्यकता छ भने 40 करोड लिटरको माग छ अहिले काठमाडौँमा। यो प्रधानमन्त्रीज्यूले बुझ्नु भएको छैन, किनकि उहाँको बालुवाटार र बालकोटको निवासमा पानी तपाईँको मिनरल वाटरहरू पुग्छन्, जनतालाई त्यो बुझ्नु भएको छैन। तर 30% चुहावटका कारण काठमाडौँ उपत्यका पानी खानेपानी लिमिटेडले दैनिक 8 करोड मात्र वितरण गर्दै आएको छ। माग 40 करोडको छ, दैनिक 8 करोड मात्र वितरण गरिरहेछ। याङ्री र लार्केबाट जनै 17 करोड लिटर पानी नथपेसम्म मेलम्ची पूर्ण हुने देखिँदैन। अब यो कुरा मेलम्चीको आजको भयो। अब मेलम्चीमा यहाँ डकुमेन्ट धेरै छ। अब मेलम्चीमा तपाईँलाई मुख्य मुख्य कुरा भने, मेलम्चीको निर्माण कार्य 97% पुरा भएको छ। 97% पुरा हुँदाखेरि पनि प्रधानमन्त्रीले मेलम्ची न काठमाडौँमा किन ल्याउनु भने यसको जवाफ दिनुपर्छ। र 97% पुरा नहुँदाखेरि हामी नेपाली नागरिकलाई कति घाटा हुन्छ भन्ने कुरा नि मैले घाटा देखाएको छ तपाईँलाई। सिएमसी कम्पनी र पूर्व सचिव गजेन्द्र ठाकुर बीच भएको सम्बन्धको कुरा गर्दैछु म। गजेन्द्र ठाकुरले खानेपानी मन्त्री बिना मगरलाई भ्रष्टाचारी हो भन्नुभएको छ। अब यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। कि त बिना मगरलाई कारवाही गर्नुपर्छ, कि त गजेन्द्र ठाकुर अहिले नेपाल ट्रस्टमा जानुभएको छ उहाँलाई कारवाही गर्नुपर्छ। यो जनतालाई अल्मलाउने पद यो कसैको व्यक्तिगत पद होइन, यो नेपालका नागरिकको पद हो र यो कुरा प्रष्टै हुनुपर्छ। कि त गजेन्द्र ठाकुरलाई कारवाही हुनुपर्छ कि त बिना मगरलाई कारवाही हुनुपर्छ, किनभने मेलम्चीमा उहाँ भ्रष्टाचारी हो भनेर गजेन्द्र ठाकुरले भन्नुभएको छ। मेलम्ची खानेपानी आयोजनाको अघिल्लो सचिव भीम उपाध्यायले भूकम्प र नाकाबन्दीपछि ठेकेदारलाई काम गर्नका लागि निकै जोडबल गरेका थिए। उपाध्यायपछि खानेपानी सचिव विवादित छविका गजेन्द्र कुमार ठाकुर आए। यिनको आगमनसँगै मेलम्चीमा एकाएक समस्या उत्पन्न हुन थालेका थिए। ठेकेदार कम्पनीले भुक्तानी नपाएको निकै समय पछाडि भूकम्प र नाकाबन्दी देखाई 1 अर्ब 65 करोड रुपियाँको दाबी गर्यो ठेकेदार कम्पनीले। बार्गेनिङ चल्दै गएपछि बोर्डको निर्णयले 35 करोड रकम पाउन आफूले कुनै सम्झौता नगर्ने आडानमा ठेकेदार कम्पनी पुग्यो र आफ्ना सप्लायर र ठेकेदारलाई भुक्तानी दिन नसकेर ठेकेदार तनावग्रस्त थियो। ठेकेदारले 16 डिसेम्बर 2018 सम्म भुक्तानी नपाए ठेक्का रद्द गरिदिने चेतावनी मन्त्रालयलाई दिएपछि त्यसपछि सचिवले भुक्तानी दिन विचार समेत गरेनन्। ठेकेदारले काम छाड्यो र ठेकेदार ठेक्का रद्द भएको नोटिस दियो। न त ठेकेदारको वार्ता आयो, न त सरकारले नै बोलायो। सचिव ठाकुरले उसको धरौटी जफत गरेर सिएमसीका ठेकेदार सहित 8 जना कर्मचारीलाई इटाली भाग्न खोजिएको भन्दै पासपोर्ट समेत जफत गरियो। र ठाकुरको प्रवृत्ति र करतुत निहाल्दा कतै अर्को नयाँ ठेक्का गर्दा ठुलो रकम कमिसन प्राप्त हुने लालचले सिङ्गो योजनालाई बन्धक बनाइरहेको प्रश्न हुन्थ्यो। र ठाकुरको नियतलाई खानेपानी मन्त्री बिना मगरले साथ दिइरहेकी थिइन्, अहिले साथ छोडेकी छन्। ठेक्का सम्झौता अनुसार सचिवको करतुतका कारण ठेकेदारको हातमाथि परेको छ। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा गएमा भेरिएसन दाबी र ब्याज र तिर्न बाँकी जस्ता अनेक शीर्षमा सरकारबाट 4 अर्ब रुपैयाँ ठेकेदार कम्पनी सिएमसीले अब असुल्छ। 4 अर्ब पैसा नेपाली जनताको, प्रधानमन्त्रीको घरको पैसा होइन यो। र भुक्तानी रोक्न सचिव ठेक्का रद्द गराई ठेकेदारलाई अदालत जाने वातावरण निर्माण गर्न पनि सचिवको नै मतलब ठेकेदारले 4 अर्ब रुपियाँ असुल्न दाउलाई सचिवले भित्रभित्र तालसमाइको मिलाएको छन् कि या छैनन्, यसको जवाब दिनुपर्छ। आज हिजो मात्रै 1 अर्बभन्दा बढी मेलम्चीमा भ्रष्टाचार भएको छ। जम्मा 1 अर्बको ठेक्का पाउने कम्पनीलाई 2 अर्बमा दिएको छ। यो जनताको पैसा हो, जनताको पैसा जनतालाई फिर्ता गर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँलाई आग्रह गर्छौँ। होइन भने झापामा जानुहोस्, तरकारी खेती गर्नुहोस्, त्यो पद अरू कसैले सम्हाल्छ, यसमा दुई मत छैन। हस्, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्रजी। र
को हालत तपाईँको आज तरकारीको हालत यस्तो छ, खानेपानीको हालत यस्तो छ, आइसियुको हालत यस्तो छ, तपाईँको स्कुलमा पढ्ने तपाईँको चाहिँ विद्यार्थीहरूले छत पाइरहेको छैन। आधारभूत चाहिँ आवश्यकताहरू यति धेरै भएको ठाउँमा हामी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 1 अरब खर्च गरेर हामी चाहिँ यो ताण्डव गर्ने अवस्थामा हामी छैनौँ भन्ने मेरो भनाइ हो। आजको प्रेस मिट पनि त्यही सिलसिलामा म आएको हो।
हस्, धन्यवाद निर्मल सर, एकदमै राम्रोसँग यो विषयलाई राखिदिनु भयो।
धन्यवाद।
त्यसमा नेपालका लागि नेपाली अभियानको धारणा पनि त्यही नै हो। हामी पूर्ण रूपमा यहाँहरूलाई समर्थन गर्दछौँ। र यो कुरामा छोटकरी कुरा के हो भने नेपाल सरकारले नेपाली कलाकार र नेपाली कला जगतलाई प्रोत्साहन गर्नुपर्छ र त्यो काममा नेपाल सरकारले कम काम गर्ने या त्यो विषयमा नेपाल सरकार हिचकिचाउने, तर विदेशी कलाकारहरूलाई जुन किसिमले प्रमोट गर्न खोजेको छ त्यसले हुन सक्ने फाइदाको कुराहरूमा, नेपाललाई पुग्न सक्ने हितको कुरामा हाम्रो समर्थन छ। तर त्यसबाट राष्ट्रलाई पर्ने असर र त्यो विषयमा नेपाल सरकार र नेपाली नागरिकको कुनै पनि स्वामित्व नहुने र भोलि विवाद पऱ्यो भने पनि विदेशमा गएर विवाद समाधान गर्नुपर्ने जस्ता जुन प्रावधानहरू यसमा रहेका छन् त्यसले भोलि हुन सक्ने असरलाई मध्यनजर गर्दै हामी यसको भर्त्सना पनि गर्दछौँ र यसको लागि धेरै धेरै धन्यवाद। र अर्को एउटा कुरा म के जोड्छु भने यो पेस्टिसाइड भेजिटेबल जुन छ विषादयुक्त तरकारी, त्यो चाहिँ अघि पनि मैले भने त्यसमा दुईटा कुराहरू यहाँहरूले महत्त्वपूर्ण रूपमा उठाइदिनुहोस्। एउटा भारतीय राजदूतले जुन पत्र नेपाल सरकारलाई दिनुभयो र त्यो पत्रका आधारमा नेपाल सरकारले जसरी पेस्टिसाइड भएको तरकारीलाई क्वारेन्टाइन नगर्ने, परीक्षण नगर्ने निर्णय गर्यो, त्यो निर्णय चाहिँ भारतीय राजदूतले भियना कन्भेन्सनको अगेन्स्टमा गरेको भारतीय राजदूतको क्रियाकलाप हो र यस्ता किसिमका क्रियाकलापहरूलाई नेपाल सरकारले प्रोत्साहन दिन हुँदैन।
त्यसैले नेपाल सरकारको दायित्व के हुनुपर्छ भने विदेशी नियोगका निकायहरूलाई, राजदूतहरूलाई उहाँहरूलाई सम्मान गरिनुपर्छ, तर उहाँहरूलाई अन्तर्राष्ट्रिय कानुनको दायराभित्र बसेर मात्रै क्रियाकलाप गर्न दिनुपर्छ। अहिले भारतीय राजदूतको क्रियाकलाप भियना कन्भेन्सनको अगेन्स्टमा छ एउटा। दोस्रो कुरा सँगसँगै सेनिटरी एन्ड फाइटोसेनिटरी एग्रिमेन्ट, मैले अघि पनि भने WTO अन्तर्गत सेनिटरी एन्ड फाइटोसेनिटरी एग्रिमेन्ट भन्ने छ। त्यो अग्रिमेन्टले कुनै पनि राज्यलाई विषादीयुक्त तरकारी र फलफुल ल्याइएको हो कि होइन भन्ने बारेमा परीक्षण गर्ने अधिकार दिन्छ। त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकको अधिकार हो। त्यो अधिकार पनि प्रयोग नगर्ने जुन किसिमको हीनताबोध नेपाल सरकारले देखायो त्यो हामी नेपाली नागरिकहरूको लागि मान्य छैन। त्यसैले फेरि पनि म दोहोऱ्याउँछु कि मैले रोजाजीलाई यस विषयमा बोल्नको लागि अनुरोध गर्नुभन्दा अगाडि फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने कि यस किसिमको क्रियाकलाप नेपाल सरकारले गर्न हुँदैन। नेपाली नागरिकहरूले अब यो विषादयुक्त तरकारी नै बहिष्कार गर्नुपर्छ, त्यसले मात्रै यो सरकारलाई दबाब सिर्जना हुन्छ। र यस विषयमा हामीले जुन 28 गते असार 28 गते दिनको 12 बजेदेखि 5 बजेसम्म बसन्तपुर डबलीमा हामी सार्वजनिक सुनवाईको कार्यक्रम गर्दैछौँ, त्यसमा उपस्थिति भइदिनुको लागि अनुरोध गर्दै रोजाजीलाई यस विषयमा केही कुरा बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म रोसा श्रेष्ठ, नेपालका लागि नेपाली अमेरिका। पहिलो कुरा त सरकारले यो जुन विषादीयुक्त परीक्षण किन फिर्ता लियो? या त उसँग कुनै औजार मसिन टेक्नोलोजी नै थिएन, या कुनै कन्ट्र्याक्टै थिएन कि ऊ तल पर्छु भनेर डरायो, या जनतालाई मारमा पार्नलाई हो, हैन? स्वार्थ के छ त? यो प्रश्न हामीले जनताबाट आवाज उठाउनुपर्छ यो कुरामा। र दोस्रो कुरा, दुईटा कुरा मात्र म गर्न चाहन्छु। हामी अहिले जति पनि नर्मल छौँ, तपाईँले मैले बोलेको सुन्छु, मैले तपाईँको बोलेको सुन्छु नि, यो सबै कुरा भनेको मेन रोल खेल्ने भनेको हामीले खाएको खाना, त्यसमा पनि प्रमुख रोल खेल्ने भनेको फलफुल र भेजिटेबल जुन हामीले डेली लिइरहेको हुन्छौँ। तपाईँको मानसिक रूपमा र शारीरिक रूपमा दुवै रूपमा चाहिँ हामीलाई हेल्दी बनाउने, ब्यालेन्स बनाउने। एउटा हाम्रो शरीरमा यस्तो हुन्छ कि पिएच लेभल भन्ने हुन्छ जुन चाहिँ 7.35 हुन्छ। त्यो नर्मल हामी ह्युमन बिङको हामीले अल सबै मेन्टली र फिजिकली दुइटै कुरालाई नर्मल राख्न सक्छौँ। त्यो सबै भनेको केमिकल रसायन हो, जुन चाहिँ केमिकल रसायन हामीले डे बाई डे लिएको खानाबाट हामीले प्राप्त गर्छौँ। भनेपछि यस्तो चिजसँग यस्तै यो अहिले जस्तो हामीले तरकारीमा विषादी अलिकति मिसाउँदा के फरक पर्छ होला र भन्ने आम साधारण सर्वसाधारण त त्यो लाग्न सक्छ। एउटा यस्तो हर्मोनको नाम लिन्छु म जसमा चाहिँ के मिसाएको हुन्छ, अक्सिटोसिन हर्मोन, जुन चाहिँ हामीले प्रेग्नेन्ट हुँदा बच्चा जन्माउँदाखेरि यो हर्मोन एउटा हाम्रो स्वतःस्फूर्त बडीमा प्रोडक्ट हुन्छ। अर्को चाहिँ बच्चालाई जब लेबर पेन नर्मल आउँदैन त्यति बेला हामीले अक्सिटोसिन हर्मोन आमालाई दिन्छौँ ताकि त्यो बच्चा चाँडो चाँडो बाहिर निस्कियोस्। र अक्सिटोसिन हर्मोनको काम के हो भन्दा ग्रोथ एन्ड डेभलपमेन्ट गराउने। त्यो एकचोटि सुत्केरी भएको आमालाई नर्मल हुनलाई 2 वर्ष लाग्छ। एकचोटि सुत्केरी भएको आमालाई भनेपछि तपाईँ हामी आम जनतालाई हेर्नुहोस्, इन्डियाबाट आएको विषादयुक्त तरकारीले डे बाई डे अक्सिटोसिनहरू हामीले हरेक छाकमा खाएको हुन्छौँ, हरेक बिहानदेखि बेलुकासम्ममा खाएको हुन्छौँ। यसले हाम्रो शरीरलाई कति असर गर्छ होला भन्नुहोस्। यो एउटा कुरा भयो होइन। अब अर्को त्यस्तै छ कार्बाइड भन्ने अर्को के अरे केमिकल रसायन युज गरेको हुन्छ, जसले चाहिँ तरकारीहरूलाई चाँडो पकाउनलाई, जुन चाहिँ फलफुलहरूलाई चाँडो पकाउनलाई युज गरेको हुन्छ। त्यसले हाम्रो शरीरमा कति नराम्रो असर पार्छ भन्दा चाहिँ त्यसले चाहिँ हाम्रो जुन चाहिँ मान्छेहरूलाई क्यान्सर भन्ने पनि कुनै रोग होइन नि, त्यो चाहिँ केमिकल रसायनको कारणले जुन नर्मल ग्रोथ हुनुपर्ने हाम्रो बडीमा, नर्मल हाम्रो जुन के अरे ग्ल्यान्डहरू हुन्छ नर्मल फङ्सन गर्नु, त्यसलाई एक्सेसिभ बढाइदियो भने त्यो एबनर्मल भएर जाने हो, क्यान्सर डेभलप हुने त्यही हो। यस्ता यस्ता केमिकलहरू चाहिँ हामीले डे बाई डे अहिलेको यो परीक्षणबाट आएको जुन उसमा हुन्छ यसरी खाइरहेको हुन्छौँ। त्यस्तै अर्को चाहिँ खेसरी भन्ने पनि हुन्छ, त्यसले चाहिँ हाम्रो हड्डीहरूलाई लुलो लङ्गो अक्सिटोसिनले नै धेरै असर गरेको हुन्छ। जस्तो अक्सिटोसिनले के गर्छ भन्दा तपाईँको हाम्रो यो जुन हाम्रो मुभमेन्टहरू छ, लिगामेन्टहरू छ, टाइट छ नि अहिले होइन, त्यसलाई लुज गराइदिने हो, त्यसलाई सबैले के अरे के भन्छ त्यो लुलो बनाइदिने हो।
कमजोर बनाइदिने।
त्यस्तो चाहिँ हामीले डे बाई डे खाइरहेको हुन्छौँ। अर्को छ अब यो बेसारहरूमा त काठको धुलो त जहाँ तै यो हामीले अरू भन्नै पर्दैन होइन, यस्ता चिजहरू धेरै छन्। अर्को चाहिँ के छ त भन्दा जस्तो हृदयघात जस्तो होइन, अब हार्ट एट्याक हुने, अर्को चाहिँ अब के अरे यो कलेजोहरू बिगार्ने केमिकल्स भनेको चाहिँ के अरे आजोमिन भन्ने केमिकल, मोबिल भन्ने अर्को चाहिँ जुन तेलमा प्रयोग गरिन्छ, हामीले तेल पनि कुनै यो क्लियर खाना पाएको हुँदैनौँ। यस्तै अब अर्को चाहिँ मलाचाइट भन्ने ग्रिन जुन जो ग्रिन भेजिटेबलहरू हुन्छ हैन, स्याउमा पनि तपाईँले अलिकति बोक्रा उकारेर हेर्नुभयो भने त्यहाँनिर मोमबत्तीको प्रयोग गरेको भेटिन्छ हामीले। त्यस्तै यो हरियो काँक्रा भयो, करेलाहरू भयो, सागहरू भयो, यो हामीले हरियो खाएको होइन, जहाँबाट उत्पादन गरेको त्यहाँबाट खाएको होइन, यसमा चाहिँ केमिकल मिसाएर जहिले पनि ग्रिन बनाउने बनाएको हुन्छ। अर्को चाहिँ आज मात्र मैले एउटा भिडियो हेरेको थिएँ जुन चाहिँ इन्डियाको त्यहीँको मिडियाले निकालेको होइन, जसमा चाहिँ के भनेको छ भन्दा जस्तो इन्डिया नेपालमा अहिले तरकारी यसरी ब्यान गरिदियो होइन, जसले गर्दा चाहिँ यति लाखौँको रूपमा चाहिँ हामीलाई तरकारीको यसरी घाटा भयो नेपाल के अरे इन्डियालाई। अब यो कुरामा नेपालले कसरी अडान लिन्छ? नेपालले एउटा राम्रो लेसन दियो हाम्रो सरकारलाई, किन भन्दा चाहिँ जस्तो कीटाणुनाशक औषधिहरू प्रयोग गरेको हुन्छ जुन चाहिँ बोर्डदेखि, यो त पछि आयात गरेकोमा मिसाएको कुरा भयो। अर्को चाहिँ फलाउँदादेखि नै तपाईँले एकदमै चाँडो 2 महिनामा पाक्ने चिजलाई तपाईँले 2 हप्ता पनि नलागिकन पकाइएको हुन्छ एउटा केमिकलहरू हालेर। अर्को चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ तपाईँले छिटो ग्रोथ गराउनलाई कीटाणुहरूले केही पनि असर नगरोस् भनेर कीटाणु मार्ने औषधि जुन लेभलमा 0.5% चाहिने थियो भने 10% युज गरेर त्यो सबै केमिकलहरू सँगसँगै हुर्काउँदै त्यसरी हुर्काइएको चिजहरू हामीले पाइरहेका छौँ भने त्यो सँगसँगै अरू केमिकल मिसावट गरेर नबिग्रिने गरी हामीलाई पठाएको हुन्छ। अब यसले हाम्रो स्वास्थ्यमा कति असर पारेको हुन्छ र सरकारको अहिले यो लाचारीपन, सरकारको अहिले यो आफूले गरेको यो उखान टुक्कापनले हामी जनता कति मारमा परेका छौँ, हामी कति तल परेका छौँ। र जब नागरिकले आवाज उठाउँदाखेरि नागरिकको मुखमा चाहिँ संविधान कन्ट्र्याक्टदेखि बाहिर गएर आफ्नो नीति नियमदेखि बाहिर गएर नेपालको बारेमा जनताको बारेमा केही नसोचिकन सरकारले गर्छ भने अब नागरिकले खबरदार गर्नुपर्छ। अब यो हुन दिनु हुँदैन र हामीले यसमा एकबद्धता भएर आवाज उठाउनुपर्छ। हस् त।
धन्यवाद रोजाजी। अब म।